यस्तो दामी दामी ठाउँ छ ल हेर्नु है। ल हेर्नु, बन्दीपुरको माथि डाँडाको बजार है, माथि सबभन्दा हाइटको माथिको बजार हो यो। सर तपाईँलाई कस्तो लाग्यो यो बन्दीपुर भनिदिनु त।
राम्रो छ, रमाइलो छ।
रमाइलो छ। कहिले पनि नआएकोलाई एकचोटि के भनिदिनुहुन्छ बन्दीपुर घुम्न नआउनु भएकोलाई?
एकचोटि घुम्नै पर्ने ठाउँ हो, रमाइलो छ।
हजुर हजुर हजुर
विशेष गरी प्रकृतिमा रमाउनेहरू तपाईँहरू हुनुहुन्छ भने यो एउटा बेस्ट ठाउँ हो।
हजुर, एकदम सुन्दर ठाउँ।
आउनुहोस्, रमाउनुहोस्, मजा नै छुट्टै छ।
एकचोटि मजा
जुन तपाईँले हेरेर रमाइलो मान्नुहुन्छ, यहाँ उभिएर त्यसको मजा अझै फरक छ।
कस्तो मजाले हेर्न पाइने। हेर्नु डाँडा हेर्नु, कस्तो दामी डाँडा, डाँडामा घर हेर्नु यस्तो। ल हेर्नु त।
त्यो डाँडामा त एकजना मान्छेहरू
हँ?
को को छन् अगाडि?
छ नि थुप्रै छन्।
खै यता मलाई देखिरहेको छु।
ए ल, कस्तो लाग्यो बन्दीपुर?
बन्दीपुर एकदम राम्रो छ दाइ, रमाइलो।
राम्रो छ।
त्यही माथि ब्युटिफुल दिदी, ब्युटिफुल दिदी हुनुहुन्छ यहाँ, झन् यस्तै रमाइलो।
ह्याप्पी बन्दीपुर।
जाँदैछन् के
सुलभ छ, कान्छी छिन्, कान्छी।
बन्दीपुरको गाउँ। ल बन्दीपुर साह्रै रमाइलो लाग्यो त बुवा मलाई त, रमाइलो रहेछ ठाउँ, हावापानी है सबै राम्रो लाग्यो मलाई चाहिँ। यहाँको रहनसहन। म चाहिँ आएको थिइनँ, म पहिलोचोटि आएको हो, एकदम रमाइलो लाग्यो कि मलाई चाहिँ।
कहाँबाट आउनुभयो?
हामी उता चितवनबाट, चितवन।
जाडो छ के अरे बढी।
होइन, यतिको जाडो त चाहिन्छ हाम्रो चितवनभन्दा यहाँ मौसम चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ।
हावा चल्यो भने मात्रै जाडो हुन्छ, नत्र जाडो छैन।
त्यही त नि, यस्तो राम्रो ठाउँ रहेछ कि, दामी ठाउँ। ल सोलिड सोलिड। अब म तपाईँलाई लास्ट वहाँ पुगेपछि म तपाईँलाई देखाउँछु है अझै है। यस्तो दामी ठाउँ रहेछ ल बन्दीपुर। चना बनाउँदैछन्, पहिला घुमौँ न बन्दीपुरको डाँडा,
नास्ता खाएर अनि घुम्ने रे,
बन्दीपुरको डाँडाहरू हेरौँ कस्तो छ
नास्ता खाने अनि खाना खाने। पकाउने मान्छे त्यति जान्दैन, अनि खाना
बन्दीपुरको। त्यो भएर पवित्र बुढा नआएको होला है।
मलाई न पकाउन लाग्ने।
अनि आफै जहाँ पनि आफै कसिन्छ नि त, अनि कसेपछि पकाउनु लगाइहाल्छ।
पुलाउ बनाउनु कोही छैन पहिला।
पुलाउ पनि बनाउने हो?
पुलाउ, मासु, अचार।
ए
अहिले चाहिँ नास्ता चना अन्डा चिया, अनि 2 बजीतिर चाहिँ भात के अरे पुलाउ र मासु।
ए बेलुका घर फर्किँदाखेरि त 9-10 बज्छ होला त्यसो भए त है।
5 बजे 6 बजीभित्रमा अनि यहाँबाट हिँड्ने।
ठिक्क हुन्छ, मुङ्लिन कटिसक्नुपर्छ। हामी 5 बजे मुङ्लिन कटिसक्नुपर्छ क्या।
यहाँबाट 5 बजे हिँड्ने।
ए यहाँबाट 5 बजे हिँड्ने रे? ए यस्तो डाँडा डाँडामा यस्तो दामी जनावर लाग्छ त यता?
यतातिर जनावर होला है।
खै अब त्यो तलतिर हिजो अस्ति त बाइक थियो भन्थे।
हो, जानुहुन्न।
यता तलतिर
अँ, दामी छ नि त है।
कहाँ सब हेर उता चौतारसम्म हुन्छ।
ए
उयो चौतारसम्म त के फरक पर्छ होला। यहाँ तल जङ्गलै ठुलै जङ्गल छ,
खोल्सो होला नि, खोल्सो होइन,
जङ्गलभन्दा पनि झाडी साडी छ नि अब।
झाडी यस्तै खोल्सो होला नि।
बाँदरहरू हुन्छ होला है,
बाघ के बाघ,
बाघ पनि हुन्छ है। तपाईँहरूलाई कतिको खतरा हुन्छ नि, यहीँ पनि आइपुग्छ।
अनि हाम्रो घरतिर बाघ बाघ भनेर यता पनि बाघ।
ल खिच्दै गयो भने म अगाडि अगाडि हिँड्छु, मतिर फर्कियो त। ल हेर्नु बन्दीपुरको सिन एकदम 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 दामी लाग्यो ल बन्दीपुर चाहिँ।
कस्तो लाग्यो बन्दीपुरको ठाउँ?
ल हेर्नुहोस् बन्दीपुर यस्तो दामी रमाइलो ठाउँ रहेछ, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हेर्नु होला। तपाईँहरू बन्दीपुर आउनु भएको छैन भने चाहिँ एकचोटि चाहिँ बन्दीपुर आउनु है, बन्दीपुर चाहिँ आउनै पर्छ। बन्दीपुर यस्तो दामी रमाइलो ठाउँ रहेछ। हजुर यस्तो दामी ठाउँ लाग्यो मलाई चाहिँ बन्दीपुर। धेरै टाढा नजाऊँ कि यहीँ कि अलि उता चौतारामा जाने त।
चौतारीसम्म जाऊँ।
ल बाघ आउँछ भन्छन्, चौतारासम्म जाउँ है त। तिमीलाई कस्तो लाग्यो बन्दीपुर?
रमाइलो।
रमाइलो छ है? होइन सुनिन्छ। आहा यस्तो पो हो त यार, नेपाल घुम्न ठाउँ धेरै रमाइलो ठाउँ छ क्या नेपालमा, हामी नघुमेर मात्रै हो यस्तो ठाउँ। खै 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 म जुम गरिदिन्छु है, हेर्नु है म जुम गरिदिन्छु, यस्तो गरेर जुम गरिदिन्छु। यहाँ एकजना बाबुले हेरिरहेका छन्। ऊ हेर न घर, आमा आमा यस्तो दामी ठाउँ रहेछ, हेर त त्यहाँ। यता लिएर आऊ त मोबाइल, हेर न उहाँ दामी ठाउँ रहेछ त्यहाँ, हेर न। भिडियो खिचेको कि। बन्दीपुर रमाइलो रहेछ ठाउँ। हामी उता चितवनबाट खिच्दै खिच्दै खोल्सा जाउँला फेरि। दामी छ है ठाउँ। हेर न त्यहाँ घरहरू पखाएँ, म त्यो देखाइदिन्छु, जुम गरेर देखाउँछु है।
गर्नु न,
हजुर
सनसेट देख्नुपर्छ।
है यस्तो दामी ठाउँ छ ल।
डाँडा
त मान्छेलाई खिचिदिनु लाग्यो मैले। आहा यस्तो दामी कुकुर त्यसै डराएर यस्तो दामी ठाउँ ल।
जाने यहाँबाट उता नजाने,
टिकटक बनाउने है कि तिमीले हेर्छ के त्यहाँ गएर टिकटक बनाउने।
एउटा बाघ आउँछ होला क्या भोटमा।
यता बाघ आउँछ र दाजु, जनावर आउँछ र यता बेलुका चाहिँ देखिन्छ है। यहाँ चौतारासम्म जान हुन्छ हो?
ल है, हामी अगाडि बढ्दैछौँ। चितुवा चितुवा भन्नु भएन, चितुवा आउँछ
ए ए ठुलै जङ्गल छ यतापट्टि है।
चितुवा आएछ भने हेर्नु होला है यहाँ क्यामेरामा।
ल यहाँबाट उता जान हुन्न है हामी, यहाँबाट उता यता देखाउन, यहाँबाट उता गयो भने यहाँबाट उता गयो भने धेरै डर छ, यहाँबाट उता जान हुन्न।
अगाडि चितुवा आउँछ अरे बुढो, चितुवा।
ल भयो भयो, यहाँबाट जान हुन्न।
हेर्नु हामी यहाँ डाँडाको यो छेउको खोल्सामा आइराखिएको छ है। यहाँबाट भ्यू कस्तो आउँदो रहेछ।
चितुवा लाग्ने रहेछ है यहाँ। ल यहाँ खिचौँ।
यो केही नदेखिने खोल्सामा बनाउँदैन है।
ऊ वहाँ देखिन्छ नि यतापट्टि डाँडा, हेर न यस्तो पाहाडहरू देखिन्छ।